संसदमा बोल्दाखेरि चाहिँ पेमेन्ट मेरो बेलामा चाहिँ भएको छैन, मलाई थाहा छैन भनेर चाहिँ मैले भनेकै हो। मेरो बेलामा भएको थिएन भनेको छ भने त्यो कसको बेलामा भएको थियो त, कसरी आइरहेछन् त कुराहरू। र जहाँसम्म मेरो कार्यकालमा मेरो अवधिमा भएका कामहरूको जिम्मेवारी चाहिँ मैले लिनुपर्दछ, म लिन्छु, यसबाट भाग्ने कुरै छैन। निगमलाई डुबाउने मेरो एकदम स्पष्ट मान्यता छ। मैले राजनीति गरेको कुर्सीका लागि होइन, यो कुर्सी अस्थायी हो भन्ने चिज मलाई राम्रोसँग थाहा छ। पर्ने सबै नेपालीहरूले सोच्नुपर्ने समय आएको छ, हामीले सोच्नुपर्ने समय आएको छ। त्यसकारण म एकदमै दृढताका साथ भन्न चाहन्छु, नेपाल वायु सेवा निगमको भविष्य ज्यादै उज्यालो छ।
होइन, त्यतिखेरको अहिले फेरि 230 भन्नुभयो। त्यो कुरा आज मलाई 8 महिना भयो, त्यतिखेरको कुरा आज कति हो एकपल्ट फेरि भन्नुहोस्।
यो बारेमा त अघि गइसक्यो, त्यो प्राविधिक विषयमा अघि आइसक्यो।
होइन, तपाईँ भन्नुहोस् कति हो।
मन्त्रीज्यूले जवाफ दिन अगाडि मेरो एउटा है, म सधैँ सार्वजनिक लेखा समितिमा चाहिँ सुनेको छु त्यहाँको हजुरहरूले यहाँ।
खोज्नु होला, म अहिले यति मात्रै भन्छु। त्यहाँ को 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 हुनुहुन्छ भन्ने कुराको सन्दर्भमा कतिपय बाहिर आएको र त्यो चाहिँ अलिकति फरक छ, मैले मेरो स्पष्ट राखेको छु। म यति मात्रै भन्न चाहन्छु, यो प्रक्रियामा जहाँनिर त्रुटि भएको छ, जहाँनिर कमजोरी भएको छ, जहाँनिर अनियमितता भएको छ, त्यसमा न्यायिक समिति पनि बनेका छन्, लेखा समितिले पनि काम गरिरहेछ, उसले उसका पनि फ्याक्टमा जानै नै पर्छ र अन्तत फेरि सबै अख्तियारमा चाहिँ जान्छ नै। त्यसले गर्दाखेरि हाम्रा जुन निकायहरू छन् ती निकायहरूले अनुसन्धान गरेर सबै सत्य तथ्य बाहिर ल्याउने नै छन् र सोही कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गरी नतिजा हासिल गर्नु नै मेरो लक्ष्य रहेको स्पष्ट पार्न चाहन्छु। वर्तमान सरकारले यस मन्त्रालयका प्राथमिकता एवं कार्य सम्पादनको फरक सन्दर्भमा पुनः चर्चा गरौँला। आज म विशेष गरी नेपाल वायु सेवा निगमका वाइड बडी एयरबस 330-200 जहाजको खरिद सम्बन्धमा उठेका सवालहरूमा प्रवेश गर्न चाहन्छु। निगमका दुईवटा वाइड बडी विमान खरिद सम्बन्धमा नेपाल वायु सेवा निगमले वाइड बडी एयरबस 330-200 जहाज खरिद गर्ने विषयमा नेपाल सरकारको आर्थिक वर्ष 71-72 को बजेट वक्तव्यबाट सुरुवात भएको हो। मैले मन्त्रीको रूपमा यस मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभन्दा अगाडि वाइड बडी एयरबस 330-200 खरिद सम्बन्धमा भइसकेका कार्यहरूको सर्वप्रथम संक्षिप्त चर्चा गर्न चाहन्छु। 1. आर्थिक वर्ष 2071-72 को बजेट वक्तव्यमा नेपाल वायु सेवा निगमका आन्तरिकतर्फ 15वटा र अन्तर्राष्ट्रियतर्फ 7वटा थप नयाँ जहाज 5 वर्षभित्र खरिद गरी सञ्चालनमा ल्याउने उल्लेख भएको हो। 2. त्यसै गरी आर्थिक वर्ष 72-73 को बजेट वक्तव्यमा निगमलाई थप जहाजहरू ल्याउने प्रक्रिया सुरु गरिनेछ भन्ने उल्लेख भएको हो। 3. नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जारी गरिएको तत्काल सुधार कार्ययोजना 2072 मा अन्तर्राष्ट्रिय उडान सेवा विस्तार तथा विदेशी वायु सेवा कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न तथा आन्तरिक उडानलाई थप व्यवस्थित र प्रभावकारी बनाउन नेपाल वायु सेवा निगमले आवश्यकता अनुसार विमानहरू खरिद गरी सञ्चालनमा ल्याउने उल्लेख भएको हो। 4. विक्रम सम्वत 2072 सालमा निगमद्वारा तयार पारिएको 3 वर्ष सुधार कार्ययोजनामा 73 मङ्सिरमा पहिलो र माघमा दोस्रो वाइड बडी जहाज खरिद गरी प्राप्त गर्ने योजना रहेको। 73-74 को बजेट नीति र कार्यक्रममा आगामी आर्थिक वर्षमा दुईवटा वाइड बडी एयरबस 330-200 विमान खरिद गर्ने व्यवस्था मिलाइनेछ भन्ने उल्लेख भएको हो। 6. निगमले मिति 73 असोज 10 मा नेपालका अङ्ग्रेजी दैनिक र विदेश स्थित न्युयोर्कका वेबसाइटमा विमान दुईवटा वाइड बडी एयरबस 330-200 खरिद सम्बन्धी रिक्वेस्ट फर प्रपोजल RFP को सूचना प्रकाशन गरेको। उक्त बोलपत्रको सूचना पश्चात विभिन्न मुलुकका 11वटा प्रस्तावदाताहरूबाट प्रस्ताव प्राप्त भई प्रस्तावको मूल्याङ्कन गरिएको। 7. 11वटा प्रस्तावक कम्पनीमध्ये AAR Corp समेतको कन्सोर्टियमसँग नेपाल वायु सेवा निगमले वायुयान खरिद सम्बन्धी MOUमा मिति 2073 माघ 3 गते हस्ताक्षर गरेको तथा निगमले मिति 73 7 अप्रिल 2017 वैशाख चैत्र 25 गते हाइफ्लाई एक्स आयरल्यान्ड र कन्सोर्टियमसँग वायुयान खरिद सम्झौता एयरक्राफ्ट सेल्स एन्ड purchase agreement गरेको। 8. निगमबाट तयार भएको लागत अनुमान अनुसार सरकारी जमानतमा ऋण प्रवाह गर्ने सहमति अर्थ मन्त्रालयबाट मिति 2073 5 29 मा प्राप्त भएको।
यस सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 74 वैशाख 7 गते नेपाल वायुसेवा निगमलाई चाहिने दुईवटा वाइड बडी जहाज खरिदका लागि ऋण लिन तथा ऋण तथा जमानत ऐन 2025 बमोजिम नेपाल सरकार जमानी बस्ने निर्णय भएको। 10। वाइड बडीका एयरबस 330-200 का लागि रकम भुक्तानीको सन्दर्भलाई हेर्दा कन्सोर्टियम र निगमबीच एमओयु सम्पन्न भएपछि निगमले आफ्नो स्रोतबाट 2073 माघ 28 गते 1 मिलियन अमेरिकन डलर बैना रकम कमिटमेन्ट फी बापत हाइफ्लाई एयरलाइन्सको खातामा पठाएको। 11। उक्त सम्पूर्ण प्रक्रियाको अध्ययन गरी अर्थ मन्त्रालयले सहमति प्रदान गरे पश्चात निगम र उल्लेखित कन्सोर्टियम बीच मिति 2073 चैत्र 15मा विमान खरिद बिक्री सम्झौता sales and purchase agreement SPA भएको। 12। नेपाल सरकार मन्त्री परिषदबाट मिति 2074 वैशाख 7 गते नेपाल सरकार विमान पस्ने निर्णय भए पश्चात निगमले गरेको खरिद बिक्री सम्झौता स्वीकृत भए बमोजिमको रकम भुक्तानी सम्बन्धी तालिका सेड्युल अनुसारको प्री डेलिभरी पेमेन्ट बापतको पहिलो किस्ता रकम 7 करोड 90 लाख अमेरिकी डलर मिति 2074 जेठ 30 गते भुक्तानी भएको। 13। सम्मानित सर्वोच्च अदालतको फैसला। वाइड बडी एयरबस 303 330 200 जहाज खरिदका लागि प्रस्ताव मूल्याङ्कनको क्रममा रहेको अवस्थामा 11वटा प्रस्तावक मध्येको एक प्रस्तावक केजेटी इन्भेस्टमेन्ट र ओन वर्ल्ड क्लोजआउट लिमिटेडका प्रतिनिधि विनय रावलले निगमद्वारा जारी गरेको आरएफपी कानुन विपरीत भएकोले उक्त आरएफपी बमोजिमको सबै प्रक्रिया मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म अघि नबढाउनु भनी उत्प्रेषण प्रतिषेध परामादेशको माग गरेको रिट उप सम्मानित सर्वोच्च अदालतले मिति 2073 पुस 1मा निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्नु नपर्ने भनी आदेश दिएको। सोही रिट उप सम्मानित सर्वोच्च अदालतबाट मिति 2074 मङ्सिर 27मा निगमद्वारा प्रकाशित बोलपत्र कानुनको अख्तियारीभित्र रही आफ्नो व्यापारिक उद्देश्य पूरा गर्न गरिएको र यसमा कुनै कानुनी त्रुटि भए गरेको पाइँदा निवेदकको माग बमोजिमको आदेश जारी गर्न मिलेन, प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ भनी फैसला भएको थियो। वर्तमान सरकार गठन तथा मैले मिति 2074 चैत्र 3 गते यस मन्त्रालयको नेतृत्व लिए पश्चात वाइड बडी एयरबस 303 30 200 जहाज खरिद सम्बन्धी भएका कार्यहरू। 1। मिति 2073 चैत्र 15मा निगम र उल्लेखित कन्सोर्टियम बीच भएको विमान खरिद बिक्री सम्झौता एसपीएमा स्वीकृत भुक्तानी तालिका सेड्युल बमोजिम निगमले 2075 3/3मा दोस्रो किस्ता बापत 6 करोड 62 लाख डलर र मिति 2075 3/28मा तेस्रो किस्ता बापत 6 करोड 95 लाख डलर रकम निगमबाट भुक्तानी भएको। 2। पहिलो वाइड बडी एयरबस 330 200 जहाज 75 असार 14 गते र दोस्रो वाइड बडी एयरबस 330 200 जहाज 75 साउन 10 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको। 3। उक्त वाइड बडी एयरबस 330 200 जहाजहरूद्वारा हाल नयाँ दिल्ली, Bangalore, Mumbai, Bangkok, Doha, Hong Kong, Dubai, Kuala Lumpur गरी 8वटा अन्तर्राष्ट्रिय गन्तव्यहरूमा नियमित उडान भइरहेको। 4। उक्त जहाजहरूबाट थप गन्तव्यहरू जापान, चीन, दक्षिण कोरिया र साउदी अरेबिया उडान गर्ने गरी निगमबाट ती मुलुकहरूसँग नेगोसिएसन भइरहेको छ। वर्तमान सरकारको गठन र मेरो यस मन्त्रालयमा नेतृत्व पश्चात खरिद प्रक्रियामा रहेको बाँकी रकम भुक्तानीका सन्दर्भमा यथातथ। 1। मैले मन्त्रालयको नेतृत्व गर्नु पूर्व नै मिति 2073 चैत्र 15मा निगम र उल्लेखित कन्सोर्टियम बीच भएको विमान खरिद बिक्री सम्झौता एसपीएमा भुक्तानी तालिका सेड्युल थियो। सर्वोच्च अदालतको उक्त फैसलाको अवज्ञा गर्दै मैले कुनै आदेश दिने आधार थियो? 3। वर्तमान सरकार गठन र यस मन्त्रालयमा मेरो नेतृत्व हुनुभन्दा अगाडिको उल्लेखित सम्पूर्ण विकासक्रम तथा सम्मानित सर्वोच्च अदालतको फैसलालाई नजरअन्दाज गरी कानुनी एवं वैधानिक रूपमा मैले भुक्तानी रोक्ने आदेश दिन सक्ने अवस्था कुनै प्रकारले पनि थिएन, किनकि नेपाल वायुसेवा निगमका उल्लेखित सबै प्रक्रियाको अध्ययन गरी अर्थ मन्त्रालयले सरकारी जमानतमा ऋण प्रवाह गर्ने सहमति मिति 73/5/29मा प्रदान गरिसकेको थियो। यस सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 74 वैशाख 7मा नेपाल वायुसेवा निगमलाई चाहिने दुईवटा वाइड बडी एयरबस 330 200 जहाज खरिदका लागि ऋण लिन ऋण तथा जमानत ऐन 2025 बमोजिम नेपाल सरकार जमानी बस्ने निर्णय भइसकेको थियो। महालेखा परीक्षकको प्रतिवेदन 2074मा वाइड बडी एयरबस 330-200 खरिद प्रक्रियामा प्रश्न उठाएको भए पनि नेपालको संविधान बमोजिम कानुनको अन्तिम व्याख्या गर्ने जिम्मेवारी प्राप्त सम्मानित सर्वोच्च अदालतको मिति 74 मङ्सिर 27 गतेको फैसलाबाट समेत भुक्तानी रोका गर्न कुनै आदेश दिने मलाई कानुनी आधार थिएन। निगमले म आउनु पूर्व नै गरेको खरिद बिक्री सम्झौताको बुँदा नम्बर 5.2 पेमेन्ट्समा भएको व्यवस्था अनुसार समयमा दोस्रो र तेस्रो किस्ता भुक्तानी नभएमा जहाज प्राप्त हुने तालिका अनिश्चित हुने तथा भुक्तानी भइसकेको निगमको करिब 9 अर्ब रुपियाँ जोखिममा पर्ने थियो। यस्तो अवस्था आएको भए यसको जिम्मेवार को हुने थियो र यसको जवाफ कसले दिन्थ्यो? यसबाट न त जहाज प्राप्त हुने न त रकम रहने अवस्था सिर्जना भई निगमलाई तत्काल टाट पल्टिने अवस्था आउन सक्ने थियो, जो म गर्न सक्दैन। नेपाल वायु सेवा निगममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको कानुनी भूमिका। 1. नेपाल वायु सेवा निगम 2019 बमोजिम निगम एक स्वशासित तथा स्वायत्त संस्था हो। यसको नीति निर्माण गर्ने सञ्चालक समिति छ र कार्यकारी प्रमुखको रूपमा नेपाल सरकार मन्त्री परिषदबाट नियुक्त हुने कार्यकारी प्रमुख रहेको छ। विभागीय मन्त्रीको हैसियतले लिने नीतिगत नेतृत्वदायी भूमिका बाहेक उल्लेखित संस्थाका प्रक्रियागत विषयमा कानुन बमोजिम मेरो कुनै भूमिका रहँदैन। वर्तमान सरकार गठन पश्चात उल्लेखित वाइड बडी एयरबस 330-200 खरिद प्रक्रियामा मेरो कहीँ कतै कुनै किसिमको संलग्नता छैन। तथापि नेपाल सरकारको विभागीय मन्त्रीको हैसियतले मैले उक्त जहाजहरू समयमै निगमलाई प्राप्त हुने र ती जहाजहरूको अधिकतम सदुपयोग गरी शीघ्र व्यावसायिक उडान गराउने कार्यमा सक्रियता लिएको हो। मूलभूत रूपमा नेपाली नागरिकको साझा सम्पत्तिको रूपमा रहेको नेपाल वायु सेवा निगम हामीलाई संसारसँग जोड्ने प्रमुख रणनीतिक माध्यम रहेको कुरा निर्विवाद छ। 60 वर्षको इतिहास र विगतमा यस निगमप्रति रहेको अन्तर्राष्ट्रिय साखलाई पुनः प्राप्त गर्न नवीनतम प्रविधिको प्रयोग, सेवामा गुणस्तर, सक्षम जनशक्ति विकास, व्यवस्थापनमा आधुनिक अवधारणाको उपयोग गरी आवश्यकता अनुरूप न्यारो बडी एवं वाइड बडी जहाजहरूको सङ्ख्यामा वृद्धि गर्नै पर्दछ। सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको महाअभियानलाई सार्थक बनाउने कार्यमा निगमको महत्त्वपूर्ण भूमिका रहने कुरामा म स्पष्ट छु। नेपाल वायु सेवा निगमको वाइड बडी एयरबस 330-200 जहाज खरिद प्रक्रियामा अनियमितता, त्रुटि एवं बदनियत भएको भनी सार्वजनिक रूपमा एवं सञ्चार माध्यमहरूमा उठेका विषयहरूका सम्बन्धमा अनुसन्धान कार्यको लागि अख्तियार प्राप्त सबै निकायलाई कानुन बमोजिम पारदर्शी र निष्पक्ष ढङ्गले विस्तृत रूपमा छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन हार्दिक आह्वान गर्दछु। यस सन्दर्भमा उठेका विविध प्रश्नहरूमा का सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदले न्यायिक रूपमा जाँचबुझ गर्न पूर्व मुख्य न्यायाधीशको अध्यक्षतामा आयोग गठन गरिसकेको छ र अन्य अधिकार प्राप्त छानबिन गर्ने निकायहरूले गर्ने अनुसन्धानमा मेरो सहयोग रहनेछ र यसबाट सत्य तथ्य बाहिर आउनेछ। दोषी उम्कन नपाउने र निर्दोषको बदनाम नहुने अवस्था रहनु पर्दछ। म अनुसन्धान कार्यमा खुल्ला र सम्पूर्ण रूपले तवरले सघाउने प्रतिबद्धता समेत जाहेर गर्दछु। साथै यसमा दोषी देखिने जो कोहीलाई कानुन बमोजिम कडा कारवाही गर्न मेरो पूर्ण सहयोग रहनेछ। वर्तमान संसदमा मेरो उपस्थिति सङ्ख्यात्मक हिसाबले तेस्रो पटक हो। विगतमा सम्मानित सदनका विभिन्न संसदका विभिन्न समितिहरूमा रहेर मैले खेलेको भूमिका र विकासप्रतिको मेरो लगाव सबै सामु सर्लङ्ग छ। संसदीय समितिहरूले खेल्ने भूमिकालाई म उच्च सम्मान तथा आत्मसात गर्दछु, तर यसका नाममा विकासलाई र काम गर्ने मनोबललाई नकारात्मक असर पर्ने कार्य नहोस् भन्ने म कामना पनि गर्दछु। तथ्यमा आधारित खोजमूलक अनुसन्धान कार्यबाट मात्र संसदीय समिति र संसदको विश्वसनीयता एवं गरिमा कायम हुनेछ। माथिका तथ्यहरूबाट विमान खरिद प्रक्रियामा मेरो कुनै संलग्नता नहुँदा समेत अनुमान र पूर्वाग्रहको आधारमा मेरो नाम जोड्ने प्रयास भएकोमा दुःख व्यक्त गर्दछु। अन्त्यमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो विश्वास दिलाउन चाहन्छु कि म कुनै समस्याबाट भागेर वा अरू कसैले समाधान निकालोस् भन्ने सोचमा छैन। समस्या र चुनौतीहरूलाई सामना गर्दै विकासको गति अगाडि बढाउनु हाम्रो जस्तो विकासोन्मुख देशको अनिवार्य आवश्यकता हो। राजनीतिमा विकासलाई प्राथमिकता दिनुपर्छ भन्ने हामीले जिम्मेवारीबाट पन्छिन खोजे कसले र कहिले यो मुलुकको विकास गर्छ त? मेरो जिन्दगीको सोच, लक्ष्य र कर्म अबको राजनीति विकास र समृद्धिको लागि नै हुने र हामी सबैको जीवनमा खुसीको उज्यालो छर्न आफ्नो भूमिकाबाट आजीवन इमान्दार रूपमा सहयोग योगदान गरिरहनेछु। यहाँहरू सबैको म प्रतिको विश्वास र भरोसा कहिल्यै टुट्न दिने छैन। धन्यवाद। साथीहरूको प्रश्न।
होइन, त्यतिखेर चाहिँ मैले फेरि 230 भन्नुभयो, त्यो कुरा आज तपाईँले 8 बजीमा भन्नुभयो।
आज कति हो एकपल्ट फेरि भन्नुहोस्।
त्यो बारेमा त अघि गइसक्यो, त्यो प्राविधिक विषयमा अघि आइसक्यो, अघि आइसक्यो।
तपाईँ भन्नुहोस् कति हो।
मन्त्रीज्यूले जवाफ दिन अगाडि मेरो एउटा है, म सधैँ सार्वजनिक लेखा समितिमा चाहिँ सुनेको छु त्यहाँको हजुरहरूले यहाँ भन्दाखेरि चाहिँ सबै कुरा ठिकठाक छ, हामी चाहिँ ठिक छौँ, चाहिँ समिति गलत छ भन्ने हिसाबले आयो होइन। तर यहाँहरूप्रति समिति पूर्वाग्रही हो या तपाईँको काम ठिकठाक हो?
ठिक छ, म सबै साथीहरूलाई जो जिज्ञासा राख्नुभयो, सबै जिज्ञासा राख्ने साथीहरूलाई र उपस्थित सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि कुरा के छ भने यो खरिद प्रक्रिया लामो प्रक्रिया छ र यसमा तपाईँले कसको कार्यकालमा के के भएको भनेर खोज्दै खोज्दै खोज्नु होला। म अहिले यति मात्रै भन्छु, त्यहाँ को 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 हुनुहुन्छ भन्ने कुराको सन्दर्भमा कतिपय बाहिर आएको र त्यो चाहिँ अलिकति फरक छ, मैले मेरो स्पष्ट राखेको छु। म यति मात्रै भन्न चाहन्छु, यो प्रक्रियामा जहाँनिर त्रुटि भएको छ, जहाँनिर कमजोरी भएको छ, जहाँनिर अनियमितता भएको छ, त्यसमा न्यायिक समिति पनि बनेको छ, लेखा समितिले पनि काम गरिरहेछ, उसले उसका पनि फ्याक्टमा जानै नै पर्छ र अन्तत फेरि सबै अख्तियारमा चाहिँ जान्छ नै। त्यसले गर्दाखेरि हाम्रा जुन निकायहरू छन् ती निकायहरूले अनुसन्धान गरेर सबै सत्य तथ्य बाहिर ल्याउने नै छन्। त्यस कारणले म चाहिँ त्यो कुरामा विश्वास व्यक्त गर्न चाहन्छु र खालि मन्त्रालयको तर्फबाट अहिलेसम्मको अवस्था र हाम्रो अवस्था के हो भन्ने कुराको मात्रै हामीले यहाँ सार्वजनिक गर्न खोजेका हौँ र अनुसन्धानलाई प्रभावित पार्न पनि खोजेका होइनौँ। कसैलाई पूर्वाग्रही भन्नु जरुरी पनि छैन। पूर्वाग्रही कि आग्रही कि नआग्रही कि असाध्यै राम्रो कि त्यो सबै घटनाक्रमहरूले देखाउने नै छ। त्यस कारणले म चाहिँ यसमा धेरै जान चाहन्न। म केमा विश्वास गर्छु भने म संसदमा विश्वास गर्छु, म हाम्रा नियामक निकायहरूमा विश्वास गर्छु र म चाहिँ तपाईँहरूमा विश्वास गर्दछु। एक दिन दुई दिन गलत सम्प्रेषण भएछ भने पनि फेरि सत्य ठाउँमा चाहिँ आइपुग्छ भन्ने कुरामा विश्वास गर्छु। म त्यसमा विश्वास गर्ने मान्छे हो र आगोमा खारिएर नै फलाम हैन स्टिल हुने होला अथवा त्यो बलियो हुने होला अथवा चाहिँ कुनै चिज पनि परिपक्व हुने होला भन्ने म ठान्दछु। त्यस कारणले यो प्रक्रियामा जति पनि कुराहरू उठेका छन् यसले सत्यमा पुग्नको निम्ति धेरै सहयोग पुग्नेछ। नियतै खराब भएको त म भन्न सक्दिनँ। सही नियतले वास्तविकता के हो भनेर पत्ता लगाउन खोज्नेहरूका हातमा चाहिँ देशका लागि एकदमै सही ठाउँमा पुर्याउँछ भन्ने मेरो विश्वास हो। अब म एकदम स्पष्ट भन्न चाहन्छु, यहाँ एउटा चाहिँ प्रश्न छ, एयरबसले निगमले चाहिँ अरू बिलहरू चाहिने डकुमेन्टहरू किन बुझाएन? यसको सन्दर्भमा मैले पनि खोजबिन गर्नेछु र पुर्याउनु पर्ने डकुमेन्टहरू पुर्याउनको लागि मन्त्रालयले सहयोग गर्छ। म यो एकदमै विश्वासका साथ तपाईँहरूसँग भन्न चाहन्छु। कतिपय टेक्निकल कुराहरू यो मलाई त्यति धेरै थाहा छैन, प्राविधिक हिसाबमा अगाडि साथीहरूले भनिसक्नुभयो, म यसमा जान चाहन्न। र मैले खास गरिकन महालेखाको सन्दर्भमा महालेखाले रोक्ने भन्दा भन्दै भुक्तानी दिएको, महालेखाले रोक्ने प्रक्रिया चाहिँ मात्रै भने रोक्ने भनेको होइन। महालेखाको प्रतिवेदनमा 4 वर्षसम्म छलफल गर्ने मान्छे एउटा म पनि हो, लेखा समितिमा बसेर। महालेखाले कतिपय ठाउँमा त नम्बर एमाउन्ट नै दिएन, यति यति बेरुजु भयो भनेर लेखेका हुन्छन्, लेखेको पनि त्यहाँ छलफल गर्ने नै हो। त्यसले महालेखाको प्रतिवेदनलाई हेर्ने हो, तर 5 लेखा प्रतिवेदनले चाहिँ यो नगर भनेर भनिरहेको चाहिँ हुँदैन। र त्यसको आधारमा अनि बेरुजी निकाल्ने चाहिँ हो, बेरुजीलाई चाहिँ फाइनल गर्ने हो। त्यसले गर्दाखेरि महालेखाले रोक भनेको अवस्था चाहिँ होइन। अर्को त्यसो भएको त्यसरी भुक्तानी दिने सन्दर्भमा त सेल्स एन्ड पर्चेज एग्रिमेन्ट एकदम तपाईँहरूले ख्याल गर्नुहोस्, कहिले भएको छ हेर्नु होला, खोज्नु होला। त्यसमा सबै सेड्युलहरू फिक्स गरेका छ, कहिले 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 पैसा बुझाउनु पर्ने भन्ने सबै सेड्युलहरू चाहिँ फिक्स गरेका छ। त्यो सेड्युल अनुसार चाहिँ नबुझाउँदाखेरि हुने हानि नोक्सानी पनि त्यहाँनिर छ। त्यसलाई पनि तपाईँहरूले चाहिँ राम्रोसँग हेर्नु होला। म यति मात्रै आग्रह गर्न चाहन्छु र सत्य तथ्यमा आउनुपर्दछ।
कसैले मेरो बेलामा भएको थिएन भनेको छ भने त्यो कसको बेलामा भएको थियो त, कसरी आइरहेछन् त कुराहरू। र जहाँसम्म मेरो कार्यकालमा मेरो अवधिमा भएका कामहरूको जिम्मेवारी चाहिँ मैले लिनुपर्दछ, म लिन्छु, यसबाट भाग्ने कुरै छैन। जहाँसम्म फेरि महालेखाकै कुरा आउँछ, महालेखा मैले महालेखाको अनुमतिका लागि पनि सोधेको होइन। महालेखा परीक्षकसँग प्रसङ्गमा कहीँ भेट भयो, प्रसङ्ग चल्यो, प्रसङ्ग चल्दाखेरिको मात्रै कुरा हो, त्यो अनौपचारिक कुरा हो। मैले समितिको बैठकमा पनि अनौपचारिकै कुरा भनेको छु। अब उहाँले बिर्सनु भयो भने मैले त अहिले केही भन्न सक्दिनँ, मेरो यसमा नो कमेन्ट। तर कुरा भएको हो, तर कुरा भएको भनेर उहाँका कुराका आधारमा पेमेन्ट दिएको भनेर चाहिँ मैले कहीँ पनि भनेको छैन। यति हो कि छलफल त धेरैसँग भयो नि। अर्को एउटा चाहिँ मैले आज एउटा रियलाइज गर्नुपर्ने एउटा अर्को विषय छ। संसदमा बोल्दाखेरि चाहिँ पेमेन्ट मेरो बेलामा चाहिँ भएको छैन, मलाई थाहा छैन भनेर चाहिँ मैले भनेकै हो। अनि पछाडि चाहिँ त यो त पेमेन्ट म बोलेर आइसके पछाडिको एक दुई दिन पछाडि, त्यही दिन पनि होइन, एक दुई दिन पछाडि के भयो भने अनि पेमेन्ट चाहिँ कसरी हुन्छ? पेमेन्ट त सबै निगमबाट हुन्छ, यहाँबाट हुँदैन। तपाईँलाई थाहा होला मेरो कहीँ पनि दस्तखत छैन, मेरो टेबलमा केही कुराको लागि पनि आउनु पर्दैन, पेमेन्टको आफ्नो सेड्युल हुन्छ। खालि यहाँ हाम्रो सचिवज्यूहरूले चाहिँ साइन गरेको पनि मुद्रा सटाइमा मात्रै, विनिमयमा मात्रै हो, त्यो राष्ट्र ब्याङ्कलाई रिक्वेस्ट गरेर लेख्ने मात्रै हो। अनि पछि त त्यो चाहिँ पछाडि पेमेन्ट चाहिँ को सेड्युल पहिला बनेको तर गएको चाहिँ त्यो कालमा रहेछ। त्यो चाहिँ मैले अहिले चाहिँ तपाईँहरूसँग स्पष्ट पार्न चाहन्छु। त्यो अर्को कतिपय टेक्निकल कुराहरू साथीहरूले धेरैपल्ट टेक्निकल कुराहरू सोध्नुहुन्छ। म आज आएपछि त त्यही विषय पढेको इन्जिनियरहरूलाई त कति गाह्रो हुन्छ। त्यसपछि अनि अनेकन क्वेसनहरू जुन साथीहरूसँग आउँछ, म के भन्न चाहन्छु भने त्यो टेक्निकल्ली नै त्यो जानेको मान्छेहरूसँग नै बुझ्नु पर्दछ, मैले पनि बुझेर नै जवाब दिएँ। त्यसकारण म यसमा एकदमै एउटा स्पष्ट पार्न चाहेको कुरा के हो भने त्यो सन्दर्भ त्यो, किनभने पेमेन्टको सेड्युल पहिले सबै भइसकेको, तर पेमेन्ट गएको सन्दर्भ मात्रै हो। त्यसले गर्दाखेरि त्यसमा म पनि कन्फ्युज भएको थिएँ। दुई तिन दिन पछाडि मलाई थाहा भयो, मैले पछाडि चाहिँ स्पष्ट पारेको छु। अब निगमलाई डुबाउने मेरो एकदम स्पष्ट मान्यता छ। मैले राजनीति गरेको कुर्सीका लागि होइन, यो कुर्सी अस्थायी हो भन्ने चिज मलाई राम्रोसँग थाहा छ। मैले जनताबाट म्यान्डेट प्राप्त गरेर नै यो जिम्मेवारी सम्हालेको हो र म मुलुकको आर्थिक विकास र समृद्धिका लागि अगाडि बढ्नु पर्दछ भन्ने मान्यता राख्दछु। हाम्रा कानुन र व्यवस्था अनेकौँ कुराहरूले गर्दाखेरि स्वाभाविक डेमोक्रेसीमा प्रोसेसहरू पुरा गर्दाखेरि ढिलो हुन्छन्, त्योभन्दा बाहेक अरू कुराहरू पनि छन्। हाम्रा कामहरू अगाडि होइन, सधैँ पछाडि तान्ने मात्रै कोसिस भइरहन्छ। नत्र भने आज राष्ट्रिय गौरवका धेरै आयोजना 30, 40, 50 वर्ष लाग्ने थियो। हाम्रो चाहिँ कर्मचारीदेखि लिएर सबैले निर्णय गर्नको निम्ति धेरै डराउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु, एउटै मात्रै कुरा भन्न चाहन्छु, हामीले अलिकति निर्भीकताका साथ, अलि महत्त्वाकांक्षी भएर, अलि एग्रेसिभ भएर नेपाल वायु सेवा निगमलाई अगाडि बढाएनौँ भने यो धराशायी हुन्छ। यो अगाडि नबढोस्, यो कमजोर होला र चाहिँ अहिले नै तपाईँहरूले चाहिँ एयरबस आएको छ, 29 वर्ष पछाडि जहाजहरू, चारवटा जहाजहरू आए, यसले अरू एयरलाइन्सको व्यापारलाई त घटाइदिएछ नि त, हाम्रो व्यापार त बढाएको छ नि त। ग्राफमा हेर्नुहोस् न, हाम्रो उद्देश्य 60% पुर्याउने हो। अहिले चाहिँ हाम्रो नेपालमा हुने जहाजको कुराको सन्दर्भमा अन्तर्राष्ट्रिय उडानमा सबैभन्दा हाईमा नेपाल एयरलाइन्स छ, तर त्यो पर्याप्त छैन, धेरै माथि पुर्याउनु पर्दछ। त्यसले गर्दाखेरि आजको यो व्यवस्थापन यो तरिकाबाट पनि जान्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले स्ट्राटेजिक पार्टनर खोजिकन यसलाई अलिकति बलियो र प्रभावकारी रूपमा लैजानु आवश्यक छ। त्यस कारणले होला कति बेला लाग्ला यो डुब्दाखेरि आफ्नो भविष्य देख्ने, आफ्नो व्यापार देख्ने पनि होला, म त्यसमा पनि धेरै जान चाहन्न, तर त्यो सोच्नुपर्ने सबै नेपालीहरूले सोच्नुपर्ने समय आएको छ, हामीले सोच्नुपर्ने समय आएको छ। त्यसकारण म एकदमै दृढताका साथ भन्न चाहन्छु, नेपाल वायु सेवा निगमको भविष्य ज्यादै उज्यालो छ। त्यहाँ धेरै कर्मचारी साथीहरू मेहनतपूर्वक काम गरिरहेका छन्। हामीले उनीहरूलाई हतोत्साही गरेर यसलाई माथि लैजान सक्दैनौँ।
गलतलाई गलत भनेर, गलतलाई कारवाही गरेर, अनियमिततालाई समाप्त पारेर त्यसलाई अगाडि बढाउनु छ र सँगसँगै एउटा पार्टनर, बलियो पार्टनर खोजेर यसलाई माथि लैजानु पर्नेछ। त्यस कारणले निगमलाई डुबाउने खेलहरू आज होइन, पटक पटक हुँदै आइरहेछ। केही पनि गर्न नसक्ने बनाएर पनि डुबाउने खेलहरू छन्। त्यसले गर्दाखेरि म चाहिँ होसियार हुनुपर्दछ र यसमा मैले जिम्मेवारी लिएदेखि नै म एकदम गम्भीरतापूर्वक मैले चाहिँ यसमा सोचेको हो र यसलाई राम्रोसँग अगाडि बढाउँ भन्ने मैले ठानेको हो र त्यस कुरामा म एक रत्ती पनि विचलित छैन। हाम्रो मन्त्रालय, सरकार